जे विचारहरू आए, अब ती सबै राम्रा छन्, त्यसबारेमा मलाई केही भन्नु छैन। तर न्यायपालिका मात्रै होइन, हामी कहाँ के छ भने सबभन्दा ठुलो खडेरी नैतिकताको खडेरी छ। त्यो भनेको के भने जस्तै जेनजी आन्दोलन भयो, त्यसैको फलस्वरूप यो राष्ट्रपतिले संसद विघटन गर्नुभयो। राष्ट्रपतिलाई संसद विघटन गर्ने अधिकार कुन संविधानले दिएको थियो? एक कुरा। दोस्रो कुरा, सुशीला कार्की प्रधानमन्त्री भएर आउनुभयो, उहाँलाई प्रष्ट धारा 132 ले अघि कति हो धारा प्रष्ट के भनेको छ भने म के छ, म पहिले उसमा काम गर्थेँ रिटायर अवस्थामा, हाम्रो यो आर्बिट्रेसनमा काम गर्थेँ। एकचोटि के भयो भने आर्बिट्रेसनमा पनि आर्बिट्रेसन कोर्ट अफ हेगबाट काठमाडौँ नेपालको म पाकिस्तानको एउटा कमाल हुसेन भन्ने हुनुहुन्थ्यो डाक्टर, र इन्डियाको न्यायाधीशै हुनुहुन्थ्यो। तिनजनाले हामीले एउटा मुद्दा हेरिराखेका थियौँ। अनि यो 72 सालको संविधान आयो, त्यसमा के भन्यो भनेदेखि रिटायर भएको न्यायाधीशले यो त्यो बेला चाहिँ बहस गर्न पाउँदैन भन्ने त थियो र हामी बहस गर्न गएका पनि होइनौँ। तर संसारमा सबै ठाउँमा रिटायर न्यायाधीशले आर्बिट्रेसन, मेलमिलाप जस्ता न्यायिक कामहरू गर्न पाइराखेका छ, पाउँछ पनि संसारमा सबै ठाउँमा। हाम्रो 72 सालको संविधानले के गरिदियो भने रिटायर न्यायाधीशले गर्न नपाउने भन्यो। त्यहाँबाट मैले तत्काल राजीनामा गरेँ। र अहिलेको उसमा के छ भने प्रधान न्यायाधीश भइसकेको व्यक्ति, न्यायाधीश भइसकेको व्यक्ति कुनै सरकारी जागिरको लागि अयोग्य हुन्छ भन्ने प्रष्ट संविधानमा उल्लेख गरिएको छ। अब राष्ट्रपतिले, अब राष्ट्रपति पनि कस्तो, उहाँ संविधानभन्दा धेरै माथि। हामीले त के सम्झेका छौँ भने राजाको बेला त ल सबै अधिकार हामीमा निहित छ भन्ने थियो, राष्ट्रपतिमा त त्यो अधिकार निहित हुँदैन, उसलाई त संविधानले नै दिनुपर्ने हुन्छ। संविधानले जे जे अधिकार दिएको छ संविधानको पालन र संरक्षण गर्ने दुईटा अधिकार उनलाई दिएको छ। अब त्यो अधिकारलाई यो प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा प्रतिनिधि सभा भङ्ग गर्नुभयो र चुनावको घोषणा गर्नुभयो। अब अर्को कुरा के छ भने यहाँ मैले बडो कुरा उठाइरहेको छु, ऐतिहासिक कुरा जस्तै। अर्को कुरा के छ भने सुशीला कार्की नै अवैध हुनुहुन्छ भन्ने रिट परेको छ सर्वोच्च अदालतमा। त्यो रिटको फैसला अहिलेसम्म भएको छैन। र वास्तवमा भन्ने हो भने त्यो बेला तत्काल, अब मैले किन भन्यो भने अहिले न्यायपालिका कस्तो अवस्था हो, अब सबभन्दा के म पनि न्यायपालिकामै काम गरेको आएको मान्छे हुँ। सर्वोच्च अदालतमा आगो लागि हुँदाखेरि हाम्रो घरमा आग लागि भएको जस्तै मैले फिल गरेँ। सर्वोच्च अदालत जो कि सबभन्दा पवित्र ठाउँ हो त्यो अदालत भनेको, न्यायपालिका भनेको तराजु लिएको, त्यो पनि कस्तो हामीले उ गर्छौँ, आँखा चिम्लेको, महिलाले तराजु लिएको हुन्छ। त्यसको अर्थ के भने उनले केही देख्दिनन्, केवल तराजुको चाहिँ ब्यालेन्स कता छ। आँखा चिम्लेर भन्नुको मतलब आफ्नो विवेकलाई त्यस्तो किसिमको गर्ने त्यो ठाउँ हो। अब त्यस्तो अवस्थामा अब उसमा गर्दाखेरि त्यस्तो सरकारले यो उ बनाएछ, चुनाव गरायो। अब चुनाव गरायो, अब बालेनले अब एकदम जादु गरेर आउनुभयो उहाँ, जादु नै भनौँ न। अहिलेसम्म 47 सालदेखि कुनै पार्टीले यस्तो बहुमत ल्याएको थिएन जस्तो अहिले घन्टीले ल्यायो, बालेनले ल्यायो। खालि बालेन पनि मान्छेले चिन्दैनन्, त्यो घन्टीलाई ल घन्टीलाई त्यस्तो किसिमको चल्यो जताततै। ठिक छ, त्यो त अब जनताको एउटा ऊ हो, त्यो मेरो केही भन्नु छैन। तर सर्वोच्च अदालतको भूमिकाको बारेमा भने कि जुन कुरा इम्पोर्टेन्ट छ त्यो त तत्काल निर्णय हुनुपर्छ। त्यही बेला निर्णय भइदिएको भइदिए भए सायद यसको रूप रङै अर्कै हुन्थ्यो होला। अब अहिले साँच्चै भन्ने हो भने अब हामी त कानुनका मान्छे हौँ। अब अहिलेको सरकार वैध कि अवैध, अहिलेको चुनाव वैध कि अवैध भन्ने कुरा, राष्ट्रपति वैध कि अवैध भन्ने, जस्तो अब भनौँ त्यो बेला केपी ओली जस्ता प्रधानमन्त्रीहरूलाई आर्मीले लुकाएर लगेर कसलाई शिवचाटार लगाएको छ, कसैलाई उहाँ कता लगाएको छ, कतै कता लगाएको छ, सबलाई उसले रेस्क्यु गर्नु परेको छ। मन्त्रीहरूलाई उहाँमा उठाएर लगेर यहाँ लक्ष्मी निवासमा, कसैलाई उहाँ कुन ठाउँमा लगेर राख्नु परेको छ। त्यस्तो अवस्था आएको यो देशमा, त्यस्तो अवस्था यो देशमा आयो भन्नुको मतलब त्यसलाई मैले अराजकता भन्दिनँ, भने जनतामा कस्तो किसिमको फ्रस्ट्रेसन भएको रहेछ त्यसको आकलन हो यो उसमा। र यस्तो अवस्थामा बनेको यो अहिले सरकार छ र त्यो सरकारले यो अब वास्तवमा भन्ने हो भने मेरो विचारमा त त्यही बेला आर्मीले स्वाटसुट लिइदिएको भए लिइदिएर सिभिल सरकार गठन गरिदिएको र अर्को गरिदिए भए संविधान सबलाई निलम्बन गरिदिए भए पनि एउटा तरिका हुन्थ्यो भनौँ न, भन्ने एउटा नेसेसिटिज नो ल भन्ने अवस्था
Doctrine of necessity. Doctrine of necessity.
हो, त्यस्तो अवस्था हुन्थ्यो।
इन्टेरियम संविधान बनिदिए भए पनि हुन्थ्यो होला।
हो, त्यो हुन्थ्यो। अथवा इन्टेरियम नभने पनि एउटा कानुन हुन्थ्यो, केही भन्थ्यो, एउटा हुन्थ्यो। त्यो गरिदिएको भए पनि एउटा लिकमा आउँथ्यो। अब न्यायपालिकालाई अहिले भनौँ, यहाँ धेरैले भन्नुभयो होइन, अहिले त जे गर्यो बालेनले ठिक गर्यो भन्नुभयो यहाँ। अब उसले नियुक्त गरेपछि ठिकै त गरे भन्नु, ठिकै त गरे, किन अब बहुमतको सरकार छ, उसले छ। तर होइन, तर मेरो चाहिँ उमा के छ भने वास्तवमा उनले गर्नुपर्ने थियो सबलाई रिसफल गरिदिने, सबलाई रिसफल गरेर पुनर्नियुक्ति गरेको भइदिए भए पनि एउटा चाहिँ चित्त बुझाउने काम, ए अब बालेनले राम्रो काम गर्न लाग्यो भन्ने हुन्। अब त्यसमा भनौँ न एमङ the वर्स्टमा कसलाई छान्ने भन्दाखेरि अलिक कमलाई छाने जस्तै मात्रै अवस्था होला है अहिले त्यस्तो भयो। त यी सब कुराले गर्दाखेरि के छ भने अब विधिको शासन वास्तवमा भन्ने हो भने नेपालमा सबभन्दा अहिलेसम्मको इतिहासमा विधिको शासन कुनै बेला कायम भएन, न राजाको टाइममा भयो, न प्रजातन्त्रको टाइममा भयो, गणतन्त्रमा त गणतन्त्र होइन, अब भन्नु हुँदैन, यसलाई त भाँडतन्त्र भन्नुपर्छ। मलाई त्यस्तो लागेको छ। भन्न त अब भन्न नहुने कुरा हो, किन अब गणतन्त्र सबैले मानेको हो, गणतन्त्र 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 त जनताको तन्त्र आयो भन्ने मानेको, जनताको के तन्त्रमा खान नपाए, भर्खर भन्नुभयो कसैले, खान नपाएका जनताहरू छन्, तिनले खै खान पाएका, माने खालि खालि केही झोलेर झमट्टेहरूले मात्रै खाएर बसिराखेका छन्। त यस्तो अवस्था भएपछि हामी न्यायपालिकाको शुद्धिकरणको जुन हामी कुरा उठाइराखेका छौँ र त्यो शुद्धिकरण यसरी होइन, शुद्धिकरण गर्ने भने राम्रैसँग गर्नुपर्छ। र हामीले हाम्रो चाहिँ फोरम जुन छ, पूर्व न्यायाधीश फोरम, त्यसले बार बार हामीले आवाज उठाइरहेको छौँ। एकचोटि के भयो भने यो आगो लागिसकेपछि प्रधान न्यायाधीश त्यो बेला राउत हुन्थ्यो, प्रकाश राउत, उहाँले हामीलाई बोलाउनु भयो। हामी गयौँ, सम्पूर्ण न्यायाधीशहरू राख्नुभयो अनि त्यहाँ स्लाइड देखाउनु भयो हामीलाई। त्यो स्लाइडमा त कस्तो अचम्म, त्यो त हामीलाई थाहा पनि थिएन। थ्रेटिनका थ्रेटिन त्यो स्लाइडमा त जनसाधारणबाट कसैले तिमीलाई म मार्छु भनेको छ, कसैले तिम्रो आगो लगाउँछु भनेको छ, कसैले के भनेको छ। र त्यसैमा चाहिँ के छ भने बेला मौकामा हामीले पनि यो न्यायपालिकाको फैसला अथवा काम कारवाहीका सम्बन्धमा केही कुर छ भने विज्ञप्ति निकाल्ने उ गर्ने गरिराखेका छौँ। हाम्रो विज्ञप्ति पनि त्यही भित्र राखिदियो उनले त्यहाँबाट। अनि त्यसपछि मलाई त रिस उठेर आयो। रिस किन उठेर आयो भने, ए बाबा, हामी त त्यो सर्वसाधारण तिम्रो घर पोल्छौँ, आगो लगाउँछौँ, तिमीलाई मार्छौँ भन्ने त होइन नि। हामीले त्यो सुधारको लागि पो हामीले कुरा, हामी चाहिँ न्यायपालिकाकै सुदृढीकरणका लागि, उसकै सहयोगको लागि काम गरिरहेको संस्थाले हाम्रो पनि त्यही भित्र राखेपछि मैले बडो आपत्ति जनाएर त्यसलाई निकाल्न हटाउन लगाएँ। त्यो चिजलाई हाम्रो जुन विज्ञप्तिहरू हटाउन लगाएर त्यहाँबाट हट्यो त्यो। र यस्तो अवस्था न्यायाधीशहरू सब फर्क मान। अब उहाँलाई के छ भने अब ज्यानकै डर भइहाल्यो उहाँ। अब हुन पनि थ्रेटनिङ आइरहेको छ त्यहाँ, अब त्यसलाई मार्छौँ भनेका छन्, त्यसलाई काट्छौँ भनेका छन्। अब हुँदा हुँदा त्यो एउटा छ नि उहाँ सुनिल शर्मा, कि त्यो मेडिकल खोल्नु भएको छ नि उहाँ विराटनगरमा, सुनिल हो कि के हो, सुनिल शर्माले उहाँले नै यी न्यायाधीशहरूलाई त मार्नुपर्छ भन्नुभयो उहाँ, त्यहाँ त्यस्तो भन्नुभयो उहाँले। अब त्यस्तो जिम्मेवार व्यक्तिहरूले त्यस्तो जुन शब्द भनेपछि मान्छेमा कति फ्रस्ट्रेसन आएको रहेछ भन्ने यो कुरा हामीले याद गर्नुपर्छ। र अब यो लामो कुरा धेरै जति गरे पनि होला। र यो प्रबुद्ध वर्ग जुन छ, जसले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा बसेर धेरै लामो अनुभव हासिल गरेको जुन व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू हामीहरूले अब के सोच्नु पर्यो भने, ए बाबा, न्यायपालिका मात्रै होइन, देशको विधिको शासन स्थापना गर्नको लागि, देशमा सुशासन ल्याउनको लागि माने हाम्रो भूमिका के हुनुपर्छ, त्यसबारेमा हामीले चाहिँ विचार गर्नुपर्ने हो। अब न्यायपालिकाको जुन बारेमा हामीले आज टपिकमा जुन हामीले छलफल गऱ्यौँ, त्यो न्यायपालिका एउटाले मात्रै यो देश शुद्धिकरण हुँदैन। किनभने न्यायपालिका त अहिले कस्तो भयो भन्नु हुँदैन, लाज लाग्ला। अब यिनी सुशीला कार्की जसको बारेमा उहाँले बकबक गरेर हिँड्नु भएको छ, याद छ भएको छ, उहाँले 12 बजे राति बसेर न्यायाधीशहरूको नियुक्ति गर्नुभएको छ आफ्नो क्वार्टरमा बसेर, त्यो पनि उहाँको आफ्नो श्रीमानलाई राखेर।
उहाँ चाहिँ फेरि अब पहिले त काङ्ग्रेसको हुनुहुन्थ्यो, पछि माओवादी हुनुभयो उहाँ, उहाँ के के हुनुभयो अब त्यो म छैन। अब यो माओवादीलाई वार्तामा ल्याउने उहाँ नै हो भन्ने पनि सुनिन्छ। अब त्यस्तो अवस्था छ। अब सुशीला कार्कीले प्रधान न्यायाधीश भएको बेलामा के सुशासन गरिन्, के कस्तो गरिन्, एउटा आफ्नो अब उनले नैतिकताको कुरा गरेर हिँड्दाखेरि उहाँलाई त अब अप्ठ्यारो लाग्नुपर्ने हो भन्छु है। त्यसो हुनाले हामी कहाँ नैतिकताको खडेरी छ हामी नेपालीमा, र नेपालीमा सबभन्दा कमी कमजोरी के छ भने नैतिकतै छैन। हुन त यहाँहरू हामीहरू सबैलाई नराम्रो लाग्ला, ए बाबा नेपाली भएर नेपालीको खैरो खन्ने तिमी कस्तो नेपाली भनेर तपाईँहरूले भन्नु होला मलाई, अब भन्नु होला कि त्यहाँ उ छ। तर हामी अब सबै नेपाली होइन विचार, जो मान्छे पदमा पुगेका छन्, जो मान्छेले कुनै अधिकार प्रयोग गरेका छन्, त्यो व्यक्तिमा नैतिकता नभएको अवस्था छ। र त्यो नैतिकता भनेको खालि पैसैमा बिक्ने मात्रै होइन कि आफ्नो काम कर्तव्य र अधिकारलाई नचिन्ने अवस्थामा पनि त्यो पनि खत्तम अवस्था हुन्छ। र यी सब कुराहरू अब हुन्छ। अब यहाँ यत्रो लामो दरबारमा बस्नुभएको हाम्रो चिरन सर हुनुहुन्छ, हाम्रो जज साहब विवेक जज साहब हुनुहुन्छ, र लामो उहाँ यत्रो समयदेखि उहाँ पनि दरबारमै बसेका मान्छे हो। अब सबै कुरा उहाँले त मैले देखेको दरबार भनेर लेख्नु भएको छ, त्यसलाई उसमा बढिया पनि छ किताब, राम्रो छ हेर्दाखेरि। उहाँले देखेको दरबार त अचम्मैको रहेछ। अब त्यो दरबारलाई त्यसरी हामीले हेर्नु पाएनौँ, उहाँले त नगिचबाट हेर्नुभएको र त्यस्तो दरबार रहेछ। र यी सब कुराहरू छन्।
हजुर, अर्को निस्किसकेको छ।
हजुर,
दरबारबाट देखेको नेपाल।
ए हो, ए हे खै
अर्को किताब। त्यो हजुरलाई दिएको छैन?
थाहा पाइएको छैन।
ए।
त्यसो भए प्लिज पाउँ न त।
त्यो फेरि चाइनिज भाषामा निस्किसक्यो अरे। चाइनिज भाषामा पनि आइसक्यो, ट्रान्सलेट भइसक्यो।
ए हो, ए त्यसो भए पाउनु ठिकै छ।
हो त।
त यस्तो किसिमको हुँदाखेरि अब म धेरै लामो गर्दैन। अन्तिममा अब हाम्रो चाहिँ सामूहिक प्रयास के हुनु पर्यो जस्तो मलाई लाग्छ भने यसरी प्रबुद्ध वर्गको एउटा हाम्रो ग्रुप छ जसको काम चाहिँ नि देशमा सुशासन कायम होस्, देशमा चाहिँ नि केही विधिको शासन कायम होस् भन्ने छ। सबभन्दा खडेरी हामी कहाँ विधिको शासन छैन। अब अहिले सबले तारिफ गर्नुभयो उसको बालेन सरको, प्रधानमन्त्री बालेन, ए उहाँले जे गर्यो राम्रै गर्यो, पोजिटिभ छ, या छ वा छ भन्नुभयो। तर म के भन्छु भने काम त काम गर्ने हो। अहिले बहुमतको उहाँ चाहिँ नि सरकारमा हुनुहुन्छ। सबभन्दा पहिले त विधिको शासन कायम गराउने त उहाँको ठुलो पहिलो जिम्मेवारी हो, पहिलो जिम्मेवारी हो। अनि देश जान्छ सुशासनतर्फ। अब साँच्चै भन्ने भने अब मेरो विमति नहोला यहाँहरूको के ओली र हाम्रो उसलाई गृहमन्त्रीलाई समाउन लगाए। अब उनीहरूलाई एउटा प्रक्रिया पुर्याएर त समाउनु पर्थ्यो। रातारात गएर ओछ्यानबाट हतकडी लगाएर समातेर लिएर उसलाई मुदुरोलाई गरेर उसले गरेको थियो ट्रम्पले। लोग्ने स्वास्नी सुतिरहेको ठाउँमा गएर उहाँ समातेर ल्याएर उसलाई मुदुरो बिचरालाई ऊ गर्यो त्यहाँ। अब उसको बदमासी होला सर, तर रुल अफ ल खै त्यहाँ। यस्तै किसिमको ओलीलाई उसलाई समातेको ऊ भयो। र अर्को कुरा के भयो भने हाम्रो सर्वोच्च अदालत कस्तो हेबियस कर्पसको रिट लिएर गएका छन्, तल्लो अदालतमा मुद्दा छ, उसले थुनछेकमा एउटा आदेश गरेको छ। अब त्यो आदेश तल्लो अदालतको आफ्नो जुरिस्डिक्सन हुन्छ, उसको आफ्नो जुरिस्डिक्सन हुन्छ कि। अब त्यो जुरिस्डिक्सनलाई उसले गरुन्जेलसम्म उसले स्वतन्त्र रूपले काम गर्न पाउनुपर्छ।
र एउटा हाम्रो न्यायिक सिद्धान्त के छ भने न्यायाधीश कसैको नियन्त्रणमा अधीनमा हुँदैन। कसको अधीनमा हुन्छ? आफ्नै अधीनमा हुन्छ, जसलाई self restraint, principle of restraint भनिन्छ। भने आफूलाई आफूले कन्ट्रोल गर। न्यायाधीशको त्यो हो, न्यायाधीशलाई कसरी कन्ट्रोल गर्ने? त्यसो चाहे त्यो जिल्ला अदालतको न्यायाधीश हो, चाहे त्यो उच्च अदालतको होस्, चाहे त्यो सर्वोच्च अदालतको न्यायाधीश होस्, सबैले आफ्नो क्षेत्रमा स्वतन्त्रतापूर्वक काम गर्न पाउनुपर्छ। त्यो वातावरण बन्नुपर्छ। जबकि हाम्रो अब जिल्ला अदालतका पनि डराउँछन्। किन डराउँछन्? अब कुनै आदेश गऱ्यो भने उसलाई काठमाडौँबाट डोल्पा र रोल्पा पठाइदिन्छ त्यहाँ, भनेपछि उसको स्वतन्त्रता कहाँ गयो? त्यस्तो कुरा छ। र अर्को कुरा अब भनौँ न, यही सर्वोच्च अदालत अन्तिम अदालत हो, सबैको चाहिँ आस्थाको केन्द्र हो, हाम्रो पवित्र मन्दिर हो, हामीले न्याय मन्दिर भन्छौँ, त्यस्तो न्याय मन्दिर हो। अब यहाँ सबैले भन्नुभयो त्यो न्याय मन्दिर त दूषित भइसक्यो भन्नुभयो। मान्छेले के भन्छ भने त्यो जुन आफ्नो धारणा रूपी चप्पल हो, जस्तो मन्दिरमा प्रवेश गर्दा चप्पल फुकालेर मन्दिरमा प्रवेश गरेर हामी भगवानको दर्शन गर्छौँ, त्यो चप्पल रूपी जुन आफ्नो ऊ हो, आस्था हो, त्यो तल फुकालेर अनि जानुपर्ने। त्यो फुकालेको देखिँदैन, त्यो चप्पलै सहित देउताको दर्शन गर्न गइरहेको छ। त यस्तो जुन अवस्था छ, यी सब अवस्थालाई रोक्नको लागि बरु हाम्रो सामूहिक प्रयास, हामी सबैको सामूहिक प्रयास के कस्तो हुनुपर्छ त्यो गरौँ र त्यसको चाहिँ पब्लिसाइज गरौँ, उ गरौँ भन्ने, अनि हाम्रो पनि ग्रुपको एउटा सार्थकता हुन्छ। नत्र बस्यो, चिया खायो, समोसा खायो, त्यो त्यति हो भनेदेखि त त्यसको पनि उही उही हुन्छ नि। हाम्रो अब कानुन दिवस मनाउने, खालि चिया बिस्कुट खायो, कानुन दिवस मनाइहाल्यो। अब अहिले कुरा गर्नुभयो, सपना प्रधान मण्डलले बोल्दाखेरि दुई तिहाईको डराई डराई बोल्नुभयो भन्ने। अब वास्तवमा अब किन डराउनु पर्ने? किन अब डराउनु पर्ने? यही पिक एन्ड चुजको जुन सिस्टम छ, यसले गर्दा डराउनै पर्ने अवस्था छ भन्दाखेरि न्यायपालिकामा यसरी घुसपैठ भयो भने त्यो न्यायपालिकाको अस्तित्व रहँदैन, स्वतन्त्र न्यायपालिका पनि हुँदैन र त्यो चाहिँ विद्याको मन्दिर, के अरे, न्यायको मन्दिर पनि रहँदैन भन्ने कुरा चाहिँ भन्दै म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। मेरो जुन यहाँले सुन्नुभयो, म त्यसको लागि आभार प्रकट गर्छु।